ल हामी हिजोकै प्रोजेक्टबाट कन्टिन्यू गरौँ ल, कहाँसम्म पुगेको थियो? HTML यही थियो होला। के भयो तपाईँको?
मैले नगरेकै प्रोजेक्ट यो हेन्ड पिक्चर बनाउनु कन्ट्रोल बनाउनु।
हाम्रो हिजो लर्न मोर इनरोल now यो त यता भएको थियो। कुन पेज गर्दै थियौँ? कन्ट्याक्ट फर्ममा थियो। कन्ट्याक्ट पेज सकेको थियो होला है, कन्ट्याक्ट पेज सकेको थियो। भनेपछि अब हाम्रो कुन रह्यो लेआउटमा? ए यो रह्यो नि त है, यहाँ पो छ त, सरी। ला मिटिङ पनि काटियो। यो यहाँभित्र हामीले प्रोजेक्टमा चाहिँ राखेको थियौँ, यहाँ हुँदै थियो साँच्चै। यहाँसम्म चाहिँ भएको होइन हिजो। यो हाम्रो कन्ट्याक्टमा यति राख्ने होला है, अरू केही हुन्छ? अरू केही राख्न तपाईँहरूलाई आइडिया छ भने कुनै सेक्सन यति होला सायद। त्यसो भए कन्ट्याक्टमा हाम्रो इन्डेक्समा हाम्रो प्रोफाइल बनाऊ, लिस्टमा भनेको हाम्रो टप 10, कन्ट्याक्टमा भनेको हामीलाई कन्ट्याक्ट गर्ने। अर्को भनेको एउटा टेबलमा हामीले चार्ट जस्तो बनाउने भनेको थियो है टेबलमा। अब टेबल बनाऊँ न त आज। त्यो टेबलमा भनेको my food recipe अथवा त्यस्तै केही RECIPI रेसिपीको स्पेलिङ यस्तै होला है, my recipe.html। अब यहाँनिर रेसिपी चाहिँ हामीले टेबलमा बनाउने भनेको थियौँ है। RECIPE हुँदो रहेछ है त। त्यसको लागि हामी एउटा टेबल बनाऊँ है त। टेबलमा हामीले फर्स्टमा कसरी बनाउने भनेको एउटा भिजुअलाइज गरौँ कस्तो बनाउने भनेर। हाम्रो टेबल हुन्छ, टेबलमा अब फर्स्टमा सिम्बल नम्बर हुन्छ, फर्स्टमा यो सिम्बल नम्बर, त्यसपछि फुडको नेम, अनि त्यसपछि फुड प्रिपेयर गर्न टाइम, यहाँनिर डिफिकल्टी इजी मिडियम हार्ड भनेर लेख्ने, अनि यहाँनिर एउटा लिङ्क दिने यो फुडको टुटोरियलको युट्युबको कुनै भिडियोको, अनि यहाँनिर लिङ्क हुन्छ। त्यति है त। फर्स्टमा भनेको अब टेबलको टी हेड चाहियो। टेबल हेडको हामीले फर्स्ट रो बनाउने, फर्स्ट रोमा अब कोलनहरू थप्दै जाने। हाम्रो फर्स्ट भनेको सिम्बल नम्बर, सेकेन्डमा भनेको फुड, थर्डमा भनेको टाइम, फोर्थमा भनेको डिफिकल्टी, अब त्यसलाई के भन्नु इन्ग्रेडियन्ट्स, लास्टमा हाम्रो त्यो ट्युटोरियल भिडियो भन्छ कि के रेसिपी, रेसिपी भन्नाले
रेसिपी
लिङ्क, त्यही भनिदिउँ RECEPI। हाम्रो यो गर्दाखेरि फर्स्ट उयो बनिसक्यो है त, फर्स्ट हेडिङ चाहिँ आउनु पऱ्यो। अब बाँकीको कुरा हुन्छ हाम्रो टी बडीभित्र है त, टेबलको बडीभित्र टेबल रो। हामीले फर्स्टको लागि यहाँनिर एउटा उयो भएछ त, टिडी लेखिएको मैले कि यसलाई टिएच लेख्नु पर्थ्यो, टिडी लेख्दा नि रङ चाहिँ हुँदैन, तर यसलाई सिमेन्टिकली चाहिँ टिएच लेखिन्छ है त, टेबल हेड हो नि त, फर्स्टको टिएच लेख्नु पर्थ्यो है त। ठिक छ, तपाईँले मल्टिपल अब यसरी मिलाउनु पऱ्यो भने चाहिँ यसरी मिलाउँदा भयो है त। यहाँ तपाईँले क्लिक गर्नु, अल्ट थिचिराख्नु है त, अल्ट नछोड्नु, अनि जहाँ जहाँ मिलाउने हो क्लिक क्लिक यसरी, ब्याक स्पेस गर्नु पर्दैन, यसरी एच लेख्दा भयो है त। टिडी
मेरोमा
अल्टको साटो तपाईँको के फङ्सन छ कि फङ्सन होइन, मल्टिपल अघिको यसरी सेलेक्ट गर न, अल्ट थिचिराख त, एएलटी अल्ट, अनि यहाँनिर गऱ्यौ, यहाँनिर गएर टिएच बनाइसकेको छौ, यसरी गर्ने क्या, यहाँ गऱ्यौ अनि यहाँ जे गऱ्यौ छोडिदेऊ। अब देख्यौ यसरी हाम्रो फर्स्टमा फुडमा नुडल्स लगाइदिउँ, टाइम 3 मिनट्स कि 5 minutes, 5 minutes. Ingredient भन त,
Noodle, water, salt, veggies,
noodles चाहियो, पानी चाहियो,
नुडल्स अलिक ठुलो हुने रहेछ है यो टेस्टको table. Noodles, salt, water,
veggies,
veggies, easy. अब लिङ्क हाल्नको लागि चाहिँ के युज गर्नु पर्यो थाहा छ हजुर?
YouTube,
होइन, अब त्यही त कुन ट्यागभित्र हाल्नु पर्यो लिङ्क चाहिँ?
A
ओ ए ट्यागभित्र, ए ट्याग हाल्ने, त्यसमा हामीले युट्युबबाट कुनै भिडियो हाल्ने, यस्तै गरेर यो पुरै कपी गर्नु पऱ्यो है त। माथिको यो लिङ्क पुरै कपी गरौँ, कन्ट्रोल सी, एचआरएफभित्र आएर पेस्ट गरिदिनु।
टार्गेट चाहिँ कहाँ राख्ने हो अरे अर्को पेजमा
अर्को पेजमा जानको लागि यहाँनिर आएर टार्गेट दिनु पऱ्यो। के लेख्यो त? टार्गेट मेन बनायो त, टार्गेट ब्ल्याङ्क मेन,
ब्ल्याङ्कमा
ठिक छ। मेनले के गर्छ? उता क्लिक गरेर अन्डर स्कोर पनि छ, हेर त, छुटाउनु हुँदैन नि, अन्डर स्कोर ब्ल्याङ्क भनेर सिफ्ट गरेर अन्डर स्कोर गरेर।
के गर्छ
टार्गेटले तपाईँको यो टार्गेट हाल्नुभएको छ कि छैन? अहिले हाल्नुभएको छैन भने क्लिक गर्नु त त्यही पेजमा खुल्छ। टार्गेट गर्नुभयो भने चाहिँ नेक्स्ट पेजमा खुल्छ। अरू मिसको भयो, तपाईँको अलिक अप्ठ्यारो भयो होला नि। हाम्रो फर्स्ट चाहिँ बनिसक्यो है त, फर्स्ट टेबल बनाऊ। यस्तै हामी अब 5वटासम्म हालौँ है त। तपाईँले आफै फास्ट फास्ट हाल्न सक्नुहुन्छ है त।
तपाईँले कि त एउटा टेबल रोलाई कपी गरेर तल पेस्ट गरेर अनि बिचको कन्टेन्ट चेन्ज गर्दा पनि भयो पाँचचोटि गर, म त गरिहाल्छु।
क्या?
मैले अहिले के भने, यो टेबल रो यो छ नि, यो यहाँदेखि यहाँसम्म कपी गर्नु, तल कपी गरे नि भयो, टाइप गर्न मन छ भने टाइप गरे नि भयो, तर पाँचवटा बनाउनु अनि यो कन्टेन्टहरू चेन्ज गर्नु। अनि प्रब्लम आयो भने भन्नु। हजुर,
अझै आएन।
तपाईँको लाइभ सर्भरमा प्रब्लम आएको ए तपाईँको आयो त, लिङ्क आएन भन्नुभएको, लिङ्क आएको छ है त, तर लिङ्क देखिएको चाहिँ छैन। किन? यहाँनिर हेर्नु त, ए ट्यागको बिचमा केही लेखेको छ नि त्यहाँ, हेर्नु त। त्यहाँ मैले वाच ट्युटोरियल भनेर लेखेको छु। हरेकचोटि तपाईँले यहाँ गर्नु परेन है त, डाइरेक्ट कहाँ खुल्ला छ त्यहाँ खोल्नुभयो भने हुन्छ।
अरू के भन्नु कपी गर्नु के गर्नु?
अनि तपाईँले यसको पाँचवटा कपी बनाउनु, यस पाँचवटा डेटा देखाउनु न। यहाँ टिआर छ नि एउटा, यो टिआरलाई यति कपी गरेर कन्ट्रोल सी गरेर यहीँ तल पेस्ट गरिदिनु।
हजुर।
अनि अब यसरी त आउँछ, अब यसलाई अर्को टू बनाइदिनु, अनि यस्तै यहाँ अर्को नेम लेख्नु, यहाँ अर्को चेन्ज गर्नु, यस्तै के के गर्नुपर्ने हो, लिङ्क पनि अनि अर्को हालिदिनु त्यही अनुसारको। पास।
बल होइन, दिमाग लगा।
3 4 5।
Chicken biryani. Chicken biryani.
यसलाई अब अलिकति सिएसएसबाट बोर्डर लाउनुपर्छ पछि, अहिलेलाई यहीँबाट लगाएँ। 1। अब बोर्डर लगाइदियो 1, माथि टेबलमा गएर हो त्यहाँ बोर्डर 1 सेभ गरिदियो, आफै हुन्छ होला। सेभ भयो। उ त्यहाँ हेर त, यो डट छ भने यो सेभ भएको छैन, यो डट लेखे, यो सेतो डट देखेको छ नि, त्यो सेभ नभएको भनेर भन्दैछ। कन्ट्रोल एस गर्नु पऱ्यो कि अटो सेभ अन गरेको छैन र तिम्रो अटो सेभ अफ छ है त, अटो सेभ अन गर्ने, अन फोकस चेन्ज अथवा अन विन्डो चेन्जमा गरिदिन्छु। अब चाहिँ तिम्रो आफै सेभ हुन्छ, योबाट यता कता थिच्यो भने आफै सेभ हुन्छ। अब चाहिँ यहीँ गरेर हेर्नु पऱ्यो, यहाँ थियो क्रोममा भएन त, अफ गऱ्यौ कि क्या हो पोर्ट यहाँ। ल हाम्रो एउटा रेसिपी टेबल पनि तयार भयो। अब हामीले यहाँनिर एउटा नेभिगेसन बार चाहियो। हाम्रो नेभिगेसन बार चाहिँ हाम्रो index.html मा गएर बनाऊँ है त। सुरुमा हाम्रो अलिकति बनेको छ, यहाँ list.html छ। अब यहाँनिर हामीले बनिसकेको पेजहरू हाल्नु ल, index.html मा गएर contact.html मा कन्ट्याक्ट my food रेसिपीमा के छ, लिस्ट होइन रेसिपी।
इमेज ग्यालरी, ग्यालरी भनेर चाहिँ मैले एउटा इमेज ग्यालरी सोचेको थिएँ। कस्तो भन्दा हजुर कुन यो हेडर सेक्सनको, ए यो त तपाईँको index.html मा मैले आएर हामीले बनाएको थियौँ नि त अस्ति न्यापबार, यहाँनिर लिङ्कहरू हाल्न बाँकी थियो क्या। कन्ट्याक्ट असको लिङ्क अब हामीले contact.html मा छ नि त त्यो पेज, त्यहाँ लिङ्क यो हालिदिएको contact.html। यो my food recipe कहाँ छ, यो myrecipe.html मा बनाएको छौँ नि त, अनि त्यही myrecipe.html यहाँ हालिदिएको। अब यहाँ क्लिक गर्दाखेरि त्यो पेजमा पुगिन्छ। यस्तो म त्यहाँ आएर हेरिदिन्छु नि त एकचोटि। ए बिचमा होइन, हेर्नु त त्यो एचरेफ छ नि, एचरेफभित्र चाहिँ एचरेफ अस्ति ह्याच किन लगाएको भन्दाखेरि त्यति बेला त बनाएको थियौँ नि त, त्यो बनाएको थिएनौँ, त्यही भएर नि त्यसको त्यहाँ बिचमा लेखेको कुरा चाहिँ त्यहाँ देखिने हो, माथि देखिने हो यसरी।
अनि यो ग्यालेरीमा चाहिँ क्या यहाँ चाहिँ फुड हाल्दिनँ होला यो ग्यालेरीमा
अब ग्यालेरीमा
एक पिएनजी।
हामीले अब सिएसएस बिना बनायौँ भने सिधै आउँछ होइन, राम्रो देखिँदैन। अर्को भनेको टेबलै हालेर बनाउन मिल्छ। टेबलको अहिले जसरी ए हाल्यौँ, त्यहाँ चाहिँ हामीले इमेज हाल्नुपर्छ, अनि इमेजलाई हामीले copy paste copy paste copy paste गर्छ, एउटै इमेज कपी पेस्ट गरेर एउटा ग्यालेरी जस्तो देखाइदिँदा चाहिँ हुन्छ। कसरी भन्दा यो चाहिँ खासमा सिएसएसबाट गर्ने हो कि, तर यसरी चाहिँ अलिकति टेबल बनाएर इम्प्लिमेन्ट चाहिँ गर्न सकिन्छ है त। कसरी भनेर चाहिँ देखाइदिन्छु म। टेबल टी हेड चाहिँदैन यसलाई, सिधै टी बडी टिआर भनेको एउटा रो, एउटा रोमा तिनवटा कलन होइन, टिडी, टिडीभित्र एउटा इमेज ल्याएर हाल्ने, कुनको भन्ने हाम्रो लोरेम इप्सन भने जस्तै हाम्रो पिक्सम भनेको एउटा फोटो दिने इमेज त्यस्तै वेबसाइट हो है त, अनस्प्ल्यास भने जस्तै। यहाँ चाहिँ यसरी छान्न मिल्छ है त कस्तो लिने भनेर। सिडवाला यसरी आउँछ है त। यो गरिसकेपछि यसैलाई अब हामीले टेबल डेटालाई एक दुईचोटि गऱ्यौँ भने यही फेरि यसरी आउँछ। तर यसको के छ भन्दाखेरि सिड लेखेको ठाउँमा मैले अलिकति चेन्ज गरिदिएँ भने आउँदैन रहेछ है, त्यो अर्कै लिङ्क छ, त्यसो चेन्ज गर्ने होला। सिड स्ल्यास लोरेम पिक्सम ठिकै छ। इमेज ग्यालरी बनाउँदा नि भयो, नबनाउँदा नि भयो। यसैलाई कतिवटा चाहिन्छ गरौँ। ग्यालरी चाहिँ यसरी बनाउन सक्नुभयो तपाईँहरूले। अब यो इमेज हाल्न टिडिएस हुन्छ, अहिले नगरौँ होला, यत्तिकै गरौँ कि गर्ने, यत्तिकै डुप्लिकेट कपी युज गर्दा हुन्छ, यति धेरै पनि चाहिँदैन, तिनवटा भए पुगिहाल्छ, दुईवटा तिनवटा। सिड स्ल्यास पिक्सम यहाँ चाहिँ चेन्ज गर्दाखेरि होला है त। यसरी हाम्रो मल्टिपल डिफ्रेन्ट इमेज आउँछ। सेन्टर सेल स्पेसिङ 20। यसरी एउटा ग्यालरी रिक्रिएट गर्न सक्यो है त HTML मात्रबाट भन्नाले। यो चाहिँ CSS हो, पछि CSS बाट गर्न मिल्छ। तपाईँहरू बनाउनुहुन्छ भने बनाउनु। यसको लागि एउटा टेबल बनाउनु है त फर्स्टमा।
त्यहाँदेखि मैले जेको फोटो ल्याएर हाल्दा नि भयो।
हजुर इमेज तपाईँले जुन पनि युज गर्दा हो।
अँ, इमेजमा।
यसले चाहिँ अब मैले यहाँनिर यहाँ चेन्ज गरेँ, कपी पेस्ट गर्ने हो नि त अहिले त हामीले टाइम छैन। तर यहाँनिर पिक्समको ठाउँमा मैले यसरी जेपिटी जे पनि लेख्दाखेरि बेग्लै बेग्लै आउँछ क्या, यहाँ बेग्लै बेग्लै वर्डहरू भयो भने यिनीहरू सबैमा सिटको पछाडि यसमा बेग्लै बेग्लै पिक्चर आइरहेछ नि त मेरो त, एउटै कपी पेस्ट गर्दा पनि। त्यही भएर मैले त्यसो युज गरेको। त्यहाँबाट त्यो चाहिँ लोरेम पिक्सम भनेर सर्च गर्नुभयो भने यहाँनिर सिड भएको कपी गर्नु है त। सिड स्ल्यास कहाँ थियो, सिड स्ल्यास पिक्सम लेखेको छ नि, पिक्सम भएको ठाउँमा चाहिँ तपाईँले चेन्ज गर्नुभयो भने डिफ्रेन्ट खालको पिक्चर आउँछ। कसरी बनेको भनेर त्यही हामीले हेड हालेको छैनौँ, अहिलेको जस्तै हो सेम जस्तै होइन, माथि माथिको तल तल गएर तल अनि यो छ नि, यो हो यो त्यो हो, तल एउटा पिक्सम लेखेको छ नि PICSM, हो त्यसको ठाउँमा चाहिँ आइएमजीको ISRC copy paste गर्नुभयो नि त।
त्यही हो।
यसलाई तिनचोटि फेरि कपी गरिदिनु तल।
यो हेडमा
हाम्रो अल्टको साटो तपाईँले के के काम गर्छ थाहा छैन नि, यसरी यसरी गरिदियो भने त ल अल्ट डाउन गर्दा हुँदैन, ब्याक अब कन्ट्रोलले हुँदैन रहेछ, अप्सनले
के हुँदो रहेछ अरे अप्सन?
हाम्रो अल्टको काम तपाईँको अप्सनले गर्दो रहेछ। अब अल्ट भनेको ठाउँमा अप्सन थिच्नु पऱ्यो तपाईँले, यहाँदेखि यहाँसम्म। अब अल्ट भने अप्सन र यो सिफ्ट हो नि त, अप्सन र सिफ्ट थिचेर डाउन गर्नुभयो भने कपी गर्नको लागि तपाईँले कन्ट्रोल सी र कन्ट्रोल भी गरिराख्नु पर्दैन क्या, अल्ट र सिफ्ट थिचेर यो डाउन गर्नुभयो भने त्यसको तल एउटा कपी बन्छ, दुईचोटि गर्नु।
हो।
अब एकचोटि भयो,
अब यहाँ चेन्ज गर्ने होइन?
त्यो पिक्सम लेखेको छ नि, त्यहाँदेखि ऱ्यान्डम हान्नु सबैमा, अनि ऱ्यान्डम इमेजहरू आउँछ।
अँ, जे हाल्ने पनि भयो यहाँ। सबैमा।
तपाईँको पनि त्यसरी नै गर्दा भयो। यहाँ टिडी एउटा टिडी लेख्दा सेलेक्ट गर्नु, अनि सिफ्ट र अल्ट एकैचोटि थिचिराख्नु लेफ्ट पेनले र अल्ट, अनि डाउन एरो एकचोटि, अझ एकचोटि, भयो। अब चाहिँ फेरि पुरै यति टिआरलाई कपी गर्नु, अब सिफ्ट र अल्ट थिचेर डबल डाउन, अब एकचोटि गरेपछि भयो। त्यो एउटै इमेज आउँछ। यसो गर्दा चाहिँ अहिले गरेर हेर्नुभयो भने अब तपाईँले डिफ्रेन्स चाहियो भने चाहिँ यहाँनिर पिक्सम लेखेको ठाउँमा चेन्ज गर्दा भयो, पिक्सम लेखेको ठाउँमा जे पनि लेख्दा भयो, मिस्टेकै भए पनि एउटा प्रोपर लेख्दाखेरि पनि खोज्न खोज्छ, यसले भेट्दैन अनि जे पनि हालिदिन्छ। भयो। यसलाई अब तपाईँको कहाँ छ, कहाँ फोल्डर देख्नु चाहिँ ठुल्ठुलो तपाईँको ठुलो बनाउनु नि फुल स्क्रिन यतापट्टि आयो होइन। यसलाई सेन्टरमा बनाउनको लागि के जानु त हाम्रो एचटिएमएलमा, अनि यहाँनिर टेबलमा जानु त अलाइन सेन्टर भनेर उता लेखेको छु नि, अलाइन सेन्टर र सेल स्पेसिङ थोरै बढाइदिनु न, मेरो जस्तो तिमीले हेर्नु त माथि एलाइन सेन्टर र सेल स्पेसिङ छ नि, त्यही हाल्नु ल। तिमीले पनि गऱ्यौ, तिमीले के गर्यौ, भरियो त तिम्रो पुरै। ए आफै 536 + 35 हो यो, तिमीले इमेज यो ठुल्ठुलो उयो भएको युज गऱ्यौ नि त, त्यही भएर तिम्रो भरियो। ठिक छ,
ठुल्ठुलो युज गरौँ अरे।
हामीले चाहिँ 200 300को युज गरेको, यो साइज हो क्या, यो इमेजको साइज हो 200 बाई 300 छ नि, सानो साइज हो। तिमीले कति युज गरेको कहाँको
मेरो त्यही
होइन, हेर त तिमीले युज गरेको भए कसरी त्यस्तो हुन्थ्यो।
235 300।
त्यो साइज हो है त त्यो इमेजको, तिमीले आफै चेन्ज गऱ्यौ होला एउटामा। अनि अर्को यति अब एउटा न्यापबार बनाइदिउँ, यो सायद कम्प्लिट भयो होला। हामीले हरेकचोटि थिचेर जानु नपरोस्, माथिबाटै जानु परोस् है न्यापबार चाहिँ। यसलाई पनि ग्यालेरी इन्डेक्समा आएर तपाईँले यो लेख्नु gallery.html, यसलाई सेभ गरिदिनु। अनि यति यो हेडर भाग छ नि, यो हेडर भागलाई कपी गरिदिनु है त। होइन, पहिले म index.html copy गर्छु है त। यो बनिसक्यो है। तपाईँले यति यहाँ हेडरलाई कपी गरिदिनु अनि हरेक पेजको ठ्याक्कै बडीको तल सबैमा हेडर कपी पेस्ट गरिदिनु है त। कपी भयो अनि पेस्ट गरिदिनु अरू पेजमा पनि।
हामीले पनि यस्तो लाग्छ।
हजुर, यहाँ बडीमा पनि यसरी कपी पेस्ट, लिस्टमा पनि छैन नि त, यहाँ बडीको तल आएर पेस्ट, सबै ठाउँमा आएर पेस्ट गरिदिनु। गरिसकेपछि अब म जहाँ जाँदा नि भयो। ल तपाईँको प्रोपर सबैतिर जान थाल्यो होला है त माथिबाटै। ठिक छ, गयो सबैको। माथि क्लिक गरेर अब सबै पेजमा नेभिगेट हुनु पऱ्यो एउटै पेजबाट। हामीले
ड्रेसले त टेबलै बनाएको होइन,
हजुर
टेबलै बनाएको
ए यो टेबलमा यो बोर्डर मात्र हालेको स्क्रिनमा,
माथिले हाल्नु
यहाँ टेबलमा गएर त्यहाँ गएर तपाईँले स्पेस गरेर बोर्डर हाल्नु त, इन्टर गर्नु नि त। अब हाल्नु 1 हालिदिनु। एउटा हाम्रो बेसिक भनौँ न, आफ्नो के भन्छ यसलाई, पर्सनल पेज जस्तो हाम्रो रेडी भयो।
यो चाहिँ अब सिएसएसले मिलाउने कुरो हो यहाँ, त्यही भएर यस्तो मात्र देखियो। यो प्रोजेक्टमा धेरै कुरा अहिलेसम्म पढेको सबै प्रायः म्याक्सिमम् इन्क्लुड भयो जस्तो होला है। त्यही अब भिडियो इम्बेडहरू चाहिँ भएन, आइफ्रेमहरू तपाईँले अब त्यही हो, कन्ट्याक्ट अस सेक्सनमा गएर आइफ्रेम लगाएर आफ्नो घरको लोकेसन अथवा आफ्नो लोकेसन हालिदिन मिल्यो। यहाँ गएर तपाईँले फाइन्ड मी here भनेर एउटा त्यो आइफ्रेम अस्ति सिकाएको थिएँ नि, त्यहाँ त्यही लोकेसन तपाईँले प्र्याक्टिस हुन्छ यहाँ हालिदिँदा भयो है त। टक्क यहाँ कन्ट्याक्टमा आउनु, अर्को सेक्सन गरमा गरौँ, my location भनेर हाल्नु होला, अथवा फाइन्ड मी our office होइन, त्यस्तै। यसको लागि म्यापमा जानुपर्छ तपाईँहरूले, गुगल म्याप्समा गएर तपाईँलाई जुन मन लाग्यो त्यही सर्च उयो लोकेसन सेलेक्ट गर्नु पऱ्यो। लोकेसन सेलेक्ट गरेपछि साइडमा यसरी आउँछ हो, जहाँ सेलेक्ट गर्दा पनि। म यहाँ सेयरमा गएर इम्बेड म्याप भनेर यसले आफै दिन्छ सबै थोक। यसलाई कपी गरिदिनु, कपी HTML, size स्मलै राख्नु है त्यसलाई, कपी HTML गरेर पेस्ट। यो यसको साइज चाहिँ यहाँबाट चेन्ज गर्न मिल्यो है तपाईँहरूले, यहाँ हाइट वेट चेन्ज गर्नुभयो भने ठुलो सानो। अरू केही क्लियर हुन बाँकी छ HTML भन्नु है त। आजदेखि यो लास्ट HTML, भोलिदेखि चाहिँ हामी CSS मा इन्ट्री गर्छौँ।
यो त ब्ल्याङ्क कालो हाल्छ।
हजुर गुगल म्याप देख्ने त्यो ए ला दिँदैन रहेछ है, तपाईँ कहाँको त्यो हाल्न खोज्नु भएको थियो बुकबाट होला कि देख्ने
त्यही त हो नि।
यही हो तपाईँको म्याप भएर होला कि सायद नदेखेको पनि त्यो भएको थियो हुनुपर्ने है त।
तपाईँको भएको थियो त।
गुगलले नै ब्लक गर्यो भने अब मैले त्यसको त्यसलाई के थाहा छ, थाहा छैन, राखेको थिएँ। भयो भएन, कहाँ हुन्छ के अरे कि यहाँ कुनै ब्याक स्पेस हान्ने होला कि
काटियो। तपाईँले यो के गर्नुभयो? यो यसलाई पनि यसरी गर्नको लागि?
यहाँनिर आएर जुन लाइनमा त्यसमा आएर यो अप्सन जेड मेरो चाहिँ टोगल हुँदैन, तपाईँहरूको टोगल नै हुन्छ। मेरो चाहिँ अप्सनमा यो अप्सन हजुर ए तपाईँले गलत लिङ्क कपी गर्नुभयो है त।
लोकेसन चाहिँ देखाउनु।
गुगलमा गएर गर्नु त त्यो अहिलेको देखाउनु त। यहाँ तपाईँले इम्बेड म्याप भनेको छ नि,
ए, यो चाहिँ होइन।
अनि त्यहाँनिर मिडियम साइज छ, जति तपाईँलाई साइज चाहियो त्यति नै, स्मल मिडियम भित्र पनि कन्ट्रोल गर्नु मिल्छ साइज चाहिँ। यो चाहिँ लगेर पेस्ट गर्नुभयो पुरै आइफ्रेमभित्र होइन, पुरै सबै त्यसले ट्यागै देखाउँछ। आइफ्रेमदेखि सबै काटिदिनु, तपाईँ लेख्नै पर्दैन के, त्यसले आइफ्रेम ट्याग पुरै देखाउँछ। अब अल्ट जेड त्यही लाइनमा अल्ट जेड गर्नुभयो भने तल तल आउँछ। यो लाइनलाई क्लिक गरेर अल्ट एएलटी अनि जेड होइन क्लिक मात्र यसरी क्लिक गर्नु पऱ्यो, अनि अल्ट अनि जेड गर्नु भने तलपट्टि आउँछ। अनि फेरि टोगल गर्नको लागि अब हामी चाहिँ सजिलो हेर्नको लागि
ए, त्यो गऱ्यो भने चाहिँ के हुन्छ? यो कपी गरेर अहिले
अब यतापट्टि पनि तपाईँले चेन्ज गर्नको लागि यता स्क्रोल गर्नु पर्यो, कहाँ पर हुनसक्छ। त्यसको लागि अब यसो गर, अल्ट जेड गर, यहाँ केही चेन्ज गर, यो तपाईँले हाइटले चेन्ज गरिदिनु, फेरि उतापट्टि भयो। सिएसएसमा पनि एचटिएमएल त लेख्नै पर्छ, एचटिएमएल नलेखी सिएसएस हुँदैन, तर सिएसएस चाहिँ आजबाट इन्डै त भन्नाले हामीले पढ्नुपर्ने कुराहरू म्याक्सिमम् गरियो, प्र्याक्टिस पनि भयो, बिर्सिनु पनि हुन्न होला। रियाक्ट अझै छ है त टाइम रियाक्टको लागि भनेको सुरुमा सिएसएस अब अनि त्यसपछि जाभा स्क्रिप्टको बेसिक्सदेखि नै जान्छ होला। जाभा स्क्रिप्टको पनि सबैलाई यहाँ नआउनु सक्छ, जाभा स्क्रिप्ट अनि बल्ल रियाक्ट है त। सिएसएस जाभा स्क्रिप्ट अनि बल्ल रियाक्ट। हामी बिस्तारै जान्छौँ कोर्स बुझेर प्र्याक्टिस गर्दै, अलिकति टाइम के गर्छौँ भन्दा तपाईँहरूले हरेक यसलाई गर्दाखेरि यो पछि पनि यसरी यो यसलाई हरेक एउटा लेभल र एउटा इनपुटलाई डिपमा हाल्नु होला। त्यो गर्दा आफै ब्लक एलिमेन्ट भएर नेक्स्ट लाइनमा आउँछ डिपमा। यसको लागि चाहिँ तपाईँले बिआर युज गर्दा भयो, यसलाई पनि तल चाहियो भने। अरू रेसिपीमा यो यस्तै हो, तपाईँले यो पछि अहिले हामीले बोर्डर लेखेर बोर्डर हाल्यौँ, पछि चाहिँ यो सिएसएसबाट हालिन्छ। अरू यहाँ लेबल हाल्न मिल्छ, ग्यालरी पनि टेबलै भयो, लिस्ट भयो, अर्डर लिस्ट, अनअर्डर लिस्ट अनि नेस्टेड। नेस्टेड भनेको यहीँ तलबाट अब यसको पार्ट 1 2 3 आइदिन सक्यो। होममा भनेको केही छैन है। तपाईँले अब कुनै कुनै वर्डलाई हाइलाइट गर्नको लागि स्ट्रङ, स्प्यान, मेन जस्तो चाहिँ हाम्रो स्प्यान युज हुन्छ है त। कहिलेकाहीँ वेबसाइटहरूमा देखिन्छ कि देखेको छैन। तपाईँले अलिकति यो प्राइस कट गरेर लेखेको हुन्छ नि हाइलाइटहरू, यहाँ एउटा प्राइस अफरिङ, त्यो सुरुमा अफर, सुरुमा 1200, अनि यसलाई कट गरेर यस्तो। अब त्यस्तै अब कति प्राइस हो 999 यसरी आउँछ नि। अब यस्तो हाम्रो यो त प्याराग्राफको बिचमा हुन्छ नि त, यो हामीले धेरैवटा प्याराग्राफ लेखिरहेको हुन्छौँ, यस्तो लेखिरहेको हुन्छ बिचको त्यस्तो अब त्यहाँ हुन्छ है त अफर भनेर यहाँनिर हुन्छ अफर, त्यही हो 1000 क्रस, अनि यहाँनिर कति अरे 99 ए यस्तो छ भने अब यस्तो तपाईँहरूले बिच बिचमा यसरी हाल्नुपर्ने छ भने त्यसलाई चाहिँ तपाईँले स्प्यानमा हालेर राखिदिनु पऱ्यो है त। पछि SPAN स्प्यानमा हालेर यस्तो बिचमा हालेर राख्ने, अनि पछि स्प्यान ट्यागलाई चाहिँ तपाईँले CSS लगाउने। अब यसलाई के गर्ने, फेरि स्प्यानभित्र हाल्ने। अब यसलाई अहिले त देखिँदैन, अब CSS चाहिँ अब तपाईँले यसलाई क्लास दिन मिल्छ, अनि यसलाई क्लास दिएर अनि बल्ल है त्यसरी बिच बिचमा केही एडिट गर्नु छ भने तपाईँले त्यसलाई चाहिँ स्प्यानमा हालिदिइराख्ने भनेर बुझ्ने। बिचमा अब तपाईँलाई यो त हाइलाइट गरेर देखाउनु पऱ्यो भने नि त अरू नर्मल, तर यो स्पेसिफिक यो 500 वर्ड र 1000 वर्डलाई त अलिक ठुलो देखाएर यसलाई काटेको देखाउने, यसलाई अब बोल्डमा रातो भनेर देखाउनु पऱ्यो नि त फोकस गरेर। हो त्यस्तो छुट्टै प्रोपर्टी लगाउनु छ भने अब यिनीहरूलाई छुट्टै एउटा हाल्नु पऱ्यो क्या, बिचमा छुट्याउनु पऱ्यो नि त। यतिलाई यसरी छुट्याउने चाहिँ स्प्यानले छुट्याउँछौँ हामी भनेको। आजलाई अब अरू क्वेसन छ भने चाहिँ सोध्नु होइन, प्र्याक्टिस गर्ने भने गर्नु, यतिमै एन्ड हुन्छ होला सायद। भिडियोहरू हाल्न बिर्सिनु होला, त्यो ट्राई गर्दै गर्नु सायद भिडियो अडियो हाल्न। हजुर
घर गएर गर्दा होइन, घर गएर गर्दा
हजुर हुन्छ, त्यही त भनेको, घरमा पनि प्र्याक्टिस गर्दै गर्नु भनेको, बिर्सिन्छ नि त, जहाँ भए पनि गर्दै गर्नु, नबिर्सिनु। नोडमा गर्ने है त, नोड।
अनि त्यो नगरपालिकाको छेउमा त त्यहाँ त्यो
ल आजलाई त्यही त क्लास, मैले भिडियो यता स्क्रिन सेयर नै बन्द गरिदिएँ।
के गर्नु छ त्यो भर्खर के गर्दैन सरले कोड दिनुहुन्छ, कपी गर्नुहुन्छ। अहिले प्रोजेक्ट छ कि के अस्ति मैले तपाईँलाई भनेको थिइनँ त्यो प्रोजेक्टहरू सबै भित्रभित्रै गर्न थालेर सबैले।
अँ
अनि कसरी गरेँ भन्दाखेरि चाहिँ सरसँग सबै अलरेडी गर्नुभएको छ त्यो सरले कोड दिनुहुन्छ, मैले कपी गर्छु नि, आफ्नोबाट देखाउँछु, त्यति नै।
अँ
अनि के गर्नु त होइन, के मात्रै भयो नि त।
के त्यो ग्रुप प्रोजेक्ट भनेर कतिजनाको प्रोजेक्ट हो?
जतिजनाले गर्दा पनि भोलि गर्दा पनि भयो।
जसले गर्दा पनि हो नि, उनीहरू एउटा रुम छ बस्छ हेरेको भने।
एआई बुट क्याम्पमा देखाउनु पर्ने क्या। अब यही एससी सकेकोहरू स्टुडेन्टलाई बोलाउँछ होइन, यो कलेजको प्रचार एससी सकेको स्टुडेन्टहरूले आउँछ अनि हाम्रो कलेजमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा चाहिँ एआई बुट क्याम्प राख्छ।
अँ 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 अँ
राखेर चाहिँ टक्कै खाजासाजा खुवाउँछ, सबै गेमहरू गराउँछ, के के दिन्छ नयाँ नयाँ सिटीबाट लाग्दैन। अनि त्यस्तो हुन्छ क्या।
त्यही यो ब्रिज कोर्स गर्दै गरेको त्यो स्टुडेन्टहरूलाई ल्याउनु हो।
त्यस्तो त्यस्तोहरू चाहिँ अब जस्तै आकाश उदी कता कता कन्ट्याक्ट गर्छ,
अँ
इन्स्टिट्युटबाटै उठायो।
उनीहरूले ल्याउँछ, कलेजको बस लिएर जान्छ, त्यसरी गर्छ। अनि हामीलाई चाहिँ प्रोजेक्ट बनाएर देखाउनु भन्नुहुन्छ क्या त्यही टाइममा। अनि 2-3 दिनमा त कहाँ सक्नु भनेर।
आइडिया
के छ त
छुट्टी होइन,
स्याटरडे छुट्टी हो।
छोरा क्लास
आफै एउटा HTML project बनाएर ल्याउनु, HTML मात्र युज गरेर CSS नजानु।
आइतबार।
CSS जाँदा भयो भन्नाले HTML मात्रै के के गर्न सक्छ गरेर ल्याउनु।
त्यही भिडियो हाल्ने टेबलमा।
अनि लास्टमा चाहिँ
यसमै अब त्यसले यसमै सुधार त भयो नि त, के के बाँकी छ नि त गर्न यहाँ त होइन, धेरै थोक बाँकी छ।
गर्छ कि होइन पछि मोबाइलमा डर लाग्यो।
त्यही